नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ मोडर्न पेरियोडिक टेबलका बारेमा। सो मोडर्न पेरियोडिक टेबल भनेको के हो हामी यस भिडियोमा हेर्नेछौँ। सो यसको फर्स्ट थट हेनरी मोस्लेजीले दिनुभएको थियो। उहाँले भन्नुभयो कि एटोमिक वेट, जस्तो कि मेन्डेलिभमा दिएको थियो कि एटोमिक वेटको हिसाबले पेरियोडिक फङ्सन्सहरू जुन हुन्छन् एलिमेन्ट्सहरूका, त्यस्तो हुँदैन रहेछ। एक्चुअलीमा एटोमिक नम्बरको हिसाबले पेरियोडिक फङ्सन्सहरू हुन्छन् एलिमेन्ट्सहरूका, उहाँको थट थियो हेनरी मोस्लेको। सो त्यसपछि नै मोडर्न पेरियोडिक ल जुन हाम्रो छ, हाम्रो सेम कुरा स्टेट गर्छ कि the physical and chemical properties of elements are the periodic functions of their atomic number. Atomic नम्बरको periodic function हुन्छन् भन्ने कुरा हाम्रो मोडर्न पेरियोडिक लले भन्छ, जुन कि हेनरी मोस्लेजीले भन्नुभएको थियो। सो एटोमिक नम्बर भनेको के हो हामी त्यो बेला बुझौँ। एटोमिक नम्बर भनेको number of protons or number of electrons. So न्युक्लियसमा हेर्ने हो भने नम्बर अफ प्रोटोन्स, यदि अर्बिटमा हेर्ने हो भने नम्बर अफ इलेक्ट्रोन्स, सेम कुरा, नम्बर अफ इलेक्ट्रोन्स। सो उहाँको अनुसार केमिकल प्रोपर्टिज वा फिजिकल प्रोपर्टिज जुन पनि हुन्छन् तिनीहरू पेरियोडिकली एटोमिक नम्बरको हिसाबले रिपिट हुन्छन्, एटोमिक वेटको हिसाबले होइन। यो थियो हाम्रो मोडर्न पेरियोडिक ल कि the physical and chemical properties of elements are the periodic functions of their atomic number, हामीले याद राख्नुपर्ने। बाँकी सब कुरा सेम छ, हाम्रो अघिको मेन्डेलेभ पेरियोडिक टेबल जस्तै छ, मात्र यहाँ एटोमिक वेटको सट्टा हामीसँग के भइसकेको छ अब एटोमिक नम्बर, त्यति हामीले ध्यान राख्नुपर्ने। अब the classification of elements based on the modern periodic law is called modern periodic table. So यस अघि मोडर्न पेरियोडिक ल थिएन, यस अघि मेन्डेलिभ पेरियोडिक लको हिसाबले जुन क्लासिफिकेसन गरियो त्यसलाई हामी मेन्डेलिभ पेरियोडिक टेबल भन्यौँ। भने अब यदि हामीले मोडर्न पेरियोडिक लको हिसाबले क्लासिफिकेसन गर्छौँ भने हामी त्यसलाई मोडर्न पेरियोडिक टेबल भन्छौँ, त्यो हामीलाई ध्यान राख्नुपर्ने। हामी नेक्स्ट पेजमा मोडर्न पेरियोडिक टेबलका क्यारेक्टरिस्टिक्सका बारेमा पढौँ। यहाँ हामीसँग characteristics of modern periodic table दिएको छ। हामी पहिला यो पढौँ, त्यसपछि हेरौँ कि यहाँका प्रोपर्टिजहरू हाम्रो मोडर्न पेरियोडिक टेबलसँग म्याच हुन्छ कि हुँदैन भनेर, के के क्यारेक्टरिस्टिक्सहरू छन् त्यो कुराहरू म्याच गरौँ यहाँबाट। सो फर्स्ट प्रोपर्टीले भन्छ वा फर्स्ट क्यारेक्टरिस्टिक्सले भन्छ कि the elements are arranged on the basis of their increasing atomic number. यहाँ हाम्रो एलिमेन्ट्सहरू इन्क्रिजिङ एटोमिक नम्बरको हिसाबले एरेन्ज गरिएका छन्। भनेको जसको एटोमिक नम्बर 1 छ त्यो पहिला, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। भने जुन यसमा 7वटा पिरियड्स छन्, हाम्रो मेन्डेलेभ पेरियोडिक टेबल जस्तै यसमा 7वटा पिरियड्स छन् भने 18वटा ग्रुप्स छन्। हाम्रो मेन्डेलेभ पेरियोडिक टेबलमा मात्र 8वटा ग्रुप्स थिए भने यहाँ हामीसँग अब 18वटा ग्रुप्स छन्। यहाँ मोडर्न पेरियोडिक टेबललाई मैले MPT लेखेको छु। सो मोडर्न पेरियोडिक टेबल त्यो ध्यान राख्नुपर्ने। अब हाम्रो थर्ड पोइन्टमा हेरौँ कि reactive metals like alkali metals and alkaline earth metals are placed on the left side of the transition elements. हामी हेर्छौँ कि ट्रान्जिसन एलिमेन्ट कसलाई भन्छौँ हामी, and non-metals on the right side and metalloids between the metals and non-metals. So alkali metals र alkaline earth metals लाई लेफ्ट साइडमा प्लेस गरिएको छ ट्रान्जिसन एलिमेन्ट्सको, भने नन मेटल्सलाई राइट साइडमा ट्रान्जिसन एलिमेन्ट्सको, भने मेटलोइड्स जसले मेटल र नन मेटल दुवैको प्रोपर्टी देखाउँछ ती मेटलोइड्सहरूलाई मेटल र नन मेटलको बिचमा प्लेस गरिएको छ, जुन कि धेरै इन्टुइटिभ छ, हामीले बुझ्न सक्नुपर्ने कि अभियसली मेटलोइड्स त मेटल र मेटलोइडको बिचैमा पर्नु पर्यो। सो यस पेरियोडिक टेबलमा त्यसरी गरेर डिजाइन गरिएको छ वा यसरी गरेर अरेन्ज गरिएको छ हामी भन्न सक्छौँ। भने अब हेरौँ, lanthanides and actinides are kept below the main table in two separate rows. हामी हेर्नेछौँ कि ल्यान्थेनाइड्स र एक्टिनाइड्स भन्नाले के हुन्छन्, तर मेन टेबलमा नराखी टेबलभन्दा तल टुटाएर तल राखेको छौँ, तोडेर तल राखेको छौँ दुईवटा डिफ्रेन्ट रोजहरूमा। अब हेरौँ, inert gases are kept in zero group on the right side. Inert gases भन्दाखेरि inert gases actually Mendeleev periodic table जसले बन्यो त्यसले इनर्ट ग्यासेसहरू पत्ता लगाएका थिएनन्। सो इनर्ट ग्यासेसहरूलाई त्यहाँ हामी हेरेका थिएनौँ मेन्डेलेभ पेरियोडिक टेबलमा, तर मोडर्न पेरियोडिक टेबलमा तिनीहरूलाई जिरो ग्रुप भनेर सबभन्दा राइट साइडमा राखिएको छ, त्यो कुरा हामी बुझौँ। भने all groups are divided into two sub groups, जस्तो कि 1A, 2A, 2A, 3A, 4A, 5A, मात्र ग्रुप 0 र 8लाई छाडेर मात्रै ग्रुप 0 र 8लाई हामीले 1 र 2 मा डिभाइड, ए र बीलाई डिभाइड गरेका छैनौँ, बाँकी सबलाई हामीले ए र बीमा डिभाइड गरेका छौँ भन्ने बुझ्यौँ। अब हामी यहाँ जुन 6वटा प्रोपर्टिजहरू पढ्यौँ वा क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ, ती प्रोपर्टिजहरूलाई हामी मोडर्न पेरियोडिक टेबलमा म्याच गरेर हेरौँ। यहाँ हामीसँग मोडर्न पेरियोडिक टेबल छ, हेरौँ। यी मोडर्न पेरियोडिक टेबलमा अब हाम्रो फर्स्ट प्रोपर्टी वा फर्स्ट क्यारेक्टरिस्टिक्सले के भनेको थियो कि यहाँ एलिमेन्ट्सहरू इन्क्रिजिङ एटोमिक नम्बरमा अरेन्ज गरिएको छ। सो हामी हेरौँ पहिला कुनै पनि बक्समा के छ भन्ने कुरा हामी यहाँबाट बुझौँ कि के के लेखिएको छ त्यहाँ। सो बिचमा सिम्बल लेखिएको छ भने माथिमा टपमा यसको एटोमिक नम्बर लेखिएको छ यहाँ, ओके। भने तलमा सानो अक्षरमा वा सानो लेटरमा हामी हेर्न सक्छौँ कि सानो लेटरमा तलमा यसको नेम, सिम्बलको जुन नेम छ फुल नेम, त्यो फुल नेम अनि एटोमिक मास यी दुवै लेखिएका छन्। अब हामी हरेक बक्सलाई एनालाइज गरेर हेरौँ कि त्यहाँ एटोमिक नम्बरको इन्क्रिजिङ अर्डरमा छ कि छैन एलिमेन्ट्सहरू अरेन्ज भएका। सो हाम्रो फर्स्टमा 1 हाम्रो हाइड्रोजन, त्यसपछि यतातिर सिधा यो पिरियडको उतातिर 2, तब 3, 4, 5, 6। हामी हेरिरहेका छौँ कि एटोमिक नम्बर इन्क्रिजिङ अर्डरमा छ यहाँ। भने तल एटोमिक वेट पनि दिएको छ जुन कि धेरै सानो छ, देखिँदैन राम्रोसँग, तर हामी हेरौँ कि एटोमिक वेट एटोमिक नम्बरको हिसाबले यो करेक्टली छ इन्क्रिजिङ अर्डरमा, 8 पछि 9 तब 10 तब 11, 12, 13, 14, 15, यसरी एरेन्ज गरिएको छ हामी हेऱ्यौँ। अब हामी आफ्नो सेकेन्ड क्यारेक्टरिस्टिक्सलाई यहाँ खोजौँ। सेकेन्ड क्यारेक्टरिस्टिक्सले के भनेको छ कि हाम्रो पेरियोडिक टेबललाई 7वटा पिरियड अनि 18वटा ग्रुप्समा डिभाइड गरिएको छ। भने हामी हेरौँ यहाँ हामीसँग पिरियड 1, 2, 3, 4, 5, 6 र 7 7वटा पिरियड छन्। भने टोटल ग्रुप्सहरू यहाँ नम्बरिङ गरिएकै छ 1, 2 देखि लिएर हामी हेर्न सक्छौँ लास्टमा ग्रुप 18 सम्म। भने हाम्रो थर्ड प्रोपर्टीले भनेको थियो वा थर्ड क्यारेक्टरिस्टिक्सले भनेको थियो यसमा ट्रान्जिसन एलिमेन्ट्स, यहाँ बिचको एलिमेन्टलाई हामी ट्रान्जिसन एलिमेन्ट्स भन्छौँ। हामी हेरौँ कि 2A देखि 3A को जम्पको बिचमा यति धेरै जुन एलिमेन्ट्सहरू छन् त्यसलाई हामी ट्रान्जिसन एलिमेन्ट्स भन्छौँ। Like these elements are transition from group 2A to group 3A, that's why they are called transition elements. So यिनीहरू ट्रान्जिसन एलिमेन्ट्स भन्छौँ। अब हेरौँ कि ट्रान्जिसन एलिमेन्ट्सको लेफ्टतिर यहाँ हाम्रो फर्स्ट जुन रो छ, फर्स्ट कलम जुन छ, यो फर्स्ट कलम छ हाम्रो अल्कली मेटल्सहरूको, हाइड्रोजन छाडेर, एक्चुअली हाइड्रोजन मेटल होइन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, यिनीहरू हाम्रो अल्कली मेटल्सहरू छन्। भने अरेन्ज कलरमा हामी हेरौँ, यहाँ तल हेर्न पनि सक्छौँ कि रेड कलरमा हाम्रो अल्कली मेटल्सहरू छन् भने अरेन्ज कलरमा अल्कलाइन अर्थ मेटल्सहरू छन् भने येलो कलरमा हाम्रो ट्रान्जिसन एलिमेन्ट्सहरू छन्। यो चाहिँ हाम्रो लेफ्टतिरको स्टोरी। अब राइटतिरमा के भनिएको छ कि राइटतिर हाम्रो नन मेटल्सहरू छन्। सो राइटतिर हामी हेरौँ नन मेटल्सहरूलाई यहाँ यस्तो ब्लू कलरले सो गरिएको छ, ओके, यानि कि माथिका जुन यी एलिमेन्ट्सहरू छन् यिनीहरू नन मेटल्सहरू छन्। एन्ड बेसिकली यिनीहरू नन मेटल्सहरू छन्, तर बाँकीका जुन एलिमेन्ट्सहरू छन् यता सबै यी सब नन मेटल्स छन्, एक्चुअली यी सब ग्यासहरू छन्। सो यी सब हाम्रा नन मेटल्सहरू भए भने यहाँसम्म हाम्रो मेटल्सहरू छन्, यहाँसम्म हाम्रा मेटल्सहरू छन्। त्यसपछि बिचको जुन ब्लू कलरको हाम्रो एलिमेन्ट्सहरू छन्, यी ब्लू कलरका मेटल्सहरू हाम्रा मेटलोइड्सहरू छन् वा सेमी मेटल्सहरू छन्। यिनीहरूले न मेटलको प्रोपर्टी सो गर्छन् न नन मेटलको, एक्चुअली यिनीहरूले दुवैको प्रोपर्टी सो गर्छन्, त्यसकारण यिनीहरू बिचमा भएका छन्। सो हाम्रो प्रोपर्टी पनि क्यारेक्टरिस्टिक पनि सही छ कि मेटलोइड्सहरू नन मेटल, राइटतिर नन मेटल भन्ने लेफ्टतिर मेटल्सहरूको बिचमा परेका छन्। त्यसरी हामीले आफ्नो थर्ड क्यारेक्टरिस्टिक्स पनि कम्प्लिट गऱ्यौँ, यहाँ बुझ्यौँ। अब फोर्थ क्यारेक्टरिस्टिक्स हेरौँ कि ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरूलाई ब्रेक गरिएर तलमा दुईवटा डिफरेन्ट सिरिज वा टोटली डिफरेन्ट रोजमा राखिएको छ। यिनीहरू बेसिकली यहाँ हेरौँ कि 57 को जुन ल्यान्थेनाइड छ हाम्रो वा ल्यान्थेनम छ, यो ल्यान्थेनम हाम्रो यहाँबाट टुटेर सिधा यहाँ आएको छ भने 89 नम्बरको जुन हाम्रो एक्टिनियम छ, यो एक्टिनियम यहाँबाट टुटेर आएको छ। सो यिनीहरू बेसिकली त्यहाँ हुनुपर्ने, बिचमा हुनुपर्ने, तर बिचमा राख्दाखेरि अझै लामो हुन्छ हाम्रो टेबल, त्यसकारण यसलाई तोडेर तलमा राखिएको छ। धेरै टाइप्सहरूमा हामी हेर्न सक्छौँ कि यिनीहरूलाई बिचमा पनि राखेर म्यानेज गरिएको छ पेरियोडिक टेबललाई, तर अहिलेको लागि यस्तो हामी राखौँ। ओके, अब हाम्रो फिफ्थ प्रोपर्टीले भनेको छ कि हाम्रो लास्टमा राइट साइडमा जुन हाम्रो कलम छ, यस कलममा हामीले इनर्ट ग्यासेसहरूलाई राखेको छौँ। हामी हेर्न सक्छौँ वा नोबेल ग्यासेसहरूलाई राखेका छौँ। यहाँ पर्पल कलरको जुन हाम्रो कलम छ, त्यो पर्पल कलरको कलम एक्चुअली इनर्ट ग्यासेसहरूको छ वा नोबेल ग्यासेसहरूको। सो यसरी हाम्रो फिफ्थ प्रोपर्टी पनि सही छ। र लास्ट प्रोपर्टीले भन्छ हामीलाई कि यहाँ भएका सबै ग्रुप्सहरू दुईवटा सब ग्रुपमा डिभाइडेड छन्, भन्छन् ग्रुप 1A, 2B, 3B यसरी छन् डिभाइड भएका। तर ग्रुप 0 जुन कि लास्ट नम्बरको ग्रुप छ हाम्रो, यहाँ ग्रुप 8 लेखिएको छ, बेसिकली ग्रुप 8 नभई यो ग्रुप 0 छ। सो ग्रुप 0 र ग्रुप 8 जुन यहाँ छ हाम्रो, सो यी दुवैलाई सब ग्रुप्समा डिभाइड गरिएको छैन, ए बी गरेर डिभाइड गरिएको छैन। सो यो क्यारेक्टरिस्टिक्स पनि हामीले हेऱ्यौँ आफ्नो पेरियोडिक टेबलको। अब हामी नेक्स्ट भिडियोमा यस मोडर्न पेरियोडिक टेबलको डिफ्रेन्ट एडभान्टेजेसहरू के के छन् त्यसका बारेमा बुझ्नेछौँ वा डिफ्रेन्ट मेरिट्सहरू के के छन् त्यसका बारेमा बुझ्नेछौँ।